सुर्खेतमा एक बालिकालाई बलात्कार गरेको आरोपमा 7 जना पक्राउ परेका छन्। उनीहरूमाथि 13 वर्षीया बालिकालाई सामूहिक रूपमा पटक पटक बलात्कार गरेको आरोप लागेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार असोज 15, 16 र 23 गते बालिका बलात्कारमा परेकी हुन्। एकपटक 4 जनाले र एकपटक 2 जना गरी बालिकालाई बारम्बार करणी गरिएको जाहेरी जिल्ला प्रहरी कार्यालयमा परेको छ। बालिकाले जाहेरी दिएपछि जिल्ला प्रहरी कार्यालय सुर्खेतले 7 जनालाई नियन्त्रणमा लिई अदालतबाट म्याद थप गरिसकेको छ भने अन्य केही फरार अभियुक्तको खोजी तीव्र पारेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी रवि रावलले जानकारी दिनुभयो।
26 गते तपाईँको जाहेरवाला आउनु भएको थियो र त्यसको हिसाबले चाहिँ हामीले जाहेरीको आधारमा चाहिँ कसुरदारहरूलाई चाहिँ पक्राउ गरेका थियौँ र 28 गतेदेखि चाहिँ लागू हुने गरी 10 दिन 10 को चाहिँ म्याद थप भएको छ। र यसमा घटना के कसरी भयो र यो विभिन्न मितिमा चाहिँ करणी भएको देखिन्छ। तपाईँको 16 गते, 23 र 25 गते चाहिँ भएको देखिन्छ र त्यो सम्बन्धी चाहिँ विस्तृत अनुसन्धान कार्य चाहिँ भइरहेको छ। र पक्राउ हुनेमा चाहिँ यो जिल्ला सुर्खेत वीरेन्द्रनगर नगरपालिका 3 बस्ने वर्ष 19 को महेश हमाल, वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 2 बस्ने वर्ष 20 को नरेश कार्की, 4 नम्बरको वर्ष 19 को सुनिल थापा, त्यसै गरी वर्ष 23 को धनबहादुर खत्री, वर्ष 21 को नरेश बुढा र वडा नम्बर 3 बस्ने वर्ष 19 को तर्क रिजाल, 3 नम्बर वडा बस्ने वर्ष 23 को लालबहादुर रावतलाई हामीले पक्राउ गरेका छौँ।
पछिल्लो समय बालिकाहरू नै बढी बलात्कारको शिकार हुने गरेको भन्दै महिला अधिकारकर्मी पवित्रा शाहीले कर्णालीका बालिकाहरू अझै सुरक्षित हुन नसकेको बताउनुभयो। यसरी बालिकाहरू बलात्कृत हुनु उनीहरूको भविष्यका लागि ठूलो जोखिम भएको अधिकारकर्मी शाहीको भनाइ छ।
बालिकाहरू धेरैबाट असुरक्षित भएको छ। जस्तै अब यौनजन्य क्रियाकलापमा उनीहरू सम्भव भयो भने उनीहरूको चाहिँ स्वास्थ्यको प्रजनन स्वास्थ्य आफ्नो ठाउँमा छ होइन, अनि बच्चा भयो भने मिसक्यारेज गर्दाखेरि उनीहरूको पुरै जीवन आफ्नो ठाउँमा छ, त्यसपछि गएर बेचबिखन पर्न सक्ने अर्को ठाउँमा छ होइन। अनि त्यति मात्रै होइन, बालिकाको फेरि एचआइभी एड्सका कुराहरू आफ्नो ठाउँमा छन्। भोलि ठुलो हुँदै गयो भने उसको चाहिँ पारिवारिक जीवन आफ्नो ठाउँमा छ। त्यस कारणले बालिकाहरू धेरै असुरक्षित भएको अवस्थामा अहिले पछिल्लो समयमा अनि धेरै बालिकाहरूलाई चाहिँ प्रलोभन पारे, कसैले विवाह गर्छु, कसैले तिमीलाई यो के गराइदिन्छु। अनि बालिकाहरू पनि कस्तो जोखिममा छन् भने परिवार डिसएक्टर भन्छ नि, जो परिवार चाहिँ विखण्डन परिवारको बच्चाहरू बढी जोखिममा छ।
अन्जान र टाढाका व्यक्तिहरूबाट भन्दा पनि आफ्ना नजिकका र आफूले विश्वास गरेका व्यक्तिहरूबाट नै बालिका बलात्कारको शिकार हुने गरेको शाहीको ठहर छ।
यौनजन्य घटनाहरूमा यो एउटा थ्योरिटिकल पक्ष पनि हो, एउटा अनुसन्धानले पनि छ र हाम्रो काम गरेको अनुभव पनि के छ भने टाढाको कहिले पनि नचिनेको व्यक्ति भन्दा पनि एकदमै नजिकै चिनजान आफ्नो साथीभाइ नजिकै गाउँघरबाट भरोसा लिएर जितेर अनि अब धेरैचोटि उसको भरोसा लिएर चाहिँ गर्ने गरेको छ। धेरैजसो आफन्त अब पहिला पहिला त हाम्रोमा आफ्नै घरको दाजुभाइ दिदीबहिनीहरू होइन, त्यो अब जस्तै दाजुहरू अङ्कल आफ्नो बाबालेसम्म गरेको हाम्रो अनुभव छ होइन, मामाहरूले पनि। तर चाहिँ धेरैजसो त्यो सौतेले बाबाहरूले पनि गरिरहेको छ, नजिकै काकाहरूले भयो, आफ्नो दाजुभाइ अनि मामा नजिकको छिमेकीहरूले पनि गरेको धेरै घटनाहरू आएको छ, आफ्नो विद्यालयको शिक्षकहरूले होइन। त्यस कारणले चाहिँ बालिका कहीँ पनि सुरक्षित छैनन् त्यो भन्ने, बालिका सुरक्षित हुने वातावरण बनाउन एकदम जरुरी छ र हामी आफै सुरक्षित हुनुपर्छ भन्ने मलाई।
चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा सुर्खेतमा बलात्कार सम्बन्धी 23वटा घटना प्रहरी कार्यालयमा दर्ता भएका छन्। तीमध्ये सामूहिक बलात्कारका घटना 3वटा छन्। प्रवक्ता रावलका अनुसार साउनमा 8, भदौमा 8 र असोज महिनामा 7वटा बलात्कारका घटना भएका छन्। हरेक वर्ष सुर्खेतमा बलात्कार, सामूहिक बलात्कार, बलात्कार प्रयासका साथै अप्राकृतिक मैथुनका घटना बढिरहेको तथ्याङ्कले देखाउँछ।